चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अर्जुन पौडेल। नेपाल कम्युनिष्ट पार्टी ने क पा झापा जिल्ला कमिटिका सदस्य समेत रहनुभएका पौडेल लामो वामपन्थी राजनैतिक यात्राका एक योद्धा पनि हुनुहुन्छ। आज हामी चौतारी संवादमा नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको बहस भनौँ, बाहिर देखिएको यो अन्तर्कलह अथवा आन्तरिक द्वन्द्व वास्तवमा के हो र जिल्लादेखि केन्द्र तहका कार्यकर्ताहरू जो पार्टीका लागि मरिहत्ते गर्दैछन् उनीहरू नेताहरूमा अथवा बाहिर देख्दा एक किसिमको गुटको रूपमा देखिएको नेकपामा देखिएको यो बहस भनौँ, अन्तर्कलह, पार्टीभित्रको यो किचलो कसरी हेरिरहेका छन्, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएनजी, तपाईँको यो चौतारी पोस्ट अनलाइन.com कार्यक्रममा मलाई आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले उठान गर्नुभएको विषय जुन छ, खास गरिकन नेपाल कम्युनिस्ट पार्टी ने क पा अहिले चाहिँ विभाजन भइहाल्छ भइहाल्छ भन्ने किचलो, एकदम एकदम किचलोमा चाहिँ रुमलिएको अवस्था छ।
किचलो नि किचलो,
यो यथार्थमा के हो भन्नुहुन्छ भने मेरै शब्दमा मैले भन्नु पर्दाखेरि यो पार्टी एकीकरण जतिखेर भयो, यो पार्टी एकीकरण नै अप्राकृतिक रूपबाट स्वार्थहरूको गठबन्धन भयो,
यो राजनीतिक वैचारिक सहमति त्यसको नजिक नजिक पुगेर भन्दा पनि पार्टी एकता नै प्राकृतिक थिएन, अप्राकृतिक थियो।
अप्राकृतिक। यस अर्थमा म अप्राकृतिक भन्न चाहन्छु कि कुनै पनि कम्युनिस्ट पार्टीको एकीकरण हुनका लागि मातहतका कमिटीहरूको कुरा छोडिदिनुहोस्, हाम्रो कुनै पनि कम्युनिस्ट पार्टीहरूका सर्वोच्च निकाय महाधिवेशन नभइरहेको अवस्थामा भनेको केन्द्रीय कमिटी नै हो। दुईटै पार्टीका केन्द्रीय कमिटीहरूबाट चाहिँ एकीकरण गर्ने गरेको निर्णय गरेर आइदिएको भएदेखि त्यो प्राकृतिक हुन्थ्यो, त्यो वास्तवमा वैचारिक पनि एकता हुन्थ्यो, सबै कुराले चाहिँ पूर्ण भएर एकता हुन्थ्यो। यो एकता चाहिँ तपाईँको स्वार्थमा केन्द्रित थियो।
स्वार्थ भन्नुभयो, कस्तो स्वार्थमा चाहिँ केन्द्रित थियो?
यो स्वार्थ के थियो भन्नुहुन्छ भने लामो समयदेखि तपाईँ हेर्नुहोस् इतिहास, 6 सालमा स्थापित कम्युनिस्ट पार्टीहरू विभिन्न नाममा चाहिँ विभाजित हुँदै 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 आएको अवस्था, कहिले अब सिङ्गल मेजोरिटीको गभर्मेन्ट सञ्चालन गर्ने अवसर भनेको जनआन्दोलनपछि तात्कालीन माओवादीले मात्रै प्राप्त गर्यो। नभए 51 सालमा ने क पा एमाले अल्पमतको ठुलो पार्टी दलको हैसियतले मात्रै सरकार बनाउन पायो। यो टुटफुटले चाहिँ सरकार सञ्चालन हुन सक्दैन भन्ने आम बुझाइ वास्तवमा नेपालका चाहिँ धेरै जनताहरू नागरिकहरू चाहिँ कम्युनिस्ट बाहुल्य, कम्युनिस्टहरूलाई मन पराउने बहुसङ्ख्यक पक्षमा छन्।
बहुसङ्ख्यक जनता कम्युनिस्टको पक्षमा छन् भनौँ न, त्यो थिएर नै झन्डै झन्डै 2/3 बहुमतको सरकार बनायो नि त।
हो, त्यो कुरालाई चाहिँ प्राकृतिक रूपबाट चाहिँ गठबन्धन गरिदिएको भएदेखि या एकता गरिदिएको भएदेखि यो समस्या हुने थिएन। मैले स्वार्थ यस मानेमा भन्छु, पार्टीका श्रद्धेय नेता कमरेड केपी शर्मा ओलीलाई दुई तिहाईको नभए पनि सिङ्गल बहुमतको प्रधानमन्त्री बन्ने उहाँलाई भोक थियो। त्यो चाहिँ एक्लै एमाले एक्लै चुनावमा लड्दाखेरि स्थानीय तहको निर्वाचनमा चाहिँ माओवादी काङ्ग्रेससँग मिल्यो र कतिपय स्थानीय तहहरू चाहिँ गुमे। त्यो स्थितिलाई चाहिँ मनन गरेर एकता भयो। त्यो एकता चाहिँ बेठिक थियो, स्वार्थमा थियो। र केपी कमरेडलाई दुई तिहाई नभए पनि सिङ्गल मेजोरिटीको सरकारको प्रधानमन्त्री बन्ने थियो। प्रचण्ड कमरेडलाई के थियो भने केपी ओली त किडनी फेलियर, दुईटा किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, यो लामो समय बाँच्दैन, त्यस पछाडिको चाहिँ मुलुकको ठुलो पार्टीको अध्यक्ष पनि म, प्रधानमन्त्री पनि म भन्ने दुईटा मान्छेहरूको स्वार्थको कारणले एकता भएको थियो। र त्यो लामो समय टिकाउनका लागि आम नेपाली जनताको चाहना अनुसार यसलाई चाहिँ दिगो रूपमा अगाडि बढाउनका लागि हुन्थ्यो भने तपाईँ अहिले पनि हेर्नुहोस् न, पार्टी एकीकरण भएको कहिले हो? अहिलेसम्म पार्टीका कुन कुन कमिटीहरूले पूर्णता पाए? पाएको छैन। यो केमा छ रुमलिएको भन्दा सत्ताको वरिपरि को कसले सत्ताको स्वाद प्राप्त गर्ने, त्यसैमा मात्रै रुमल्लिया छ।
अहिले एक थरी मानिसहरू अहिले पनि के भन्छन् भने विधि भएन, पद्धति भएन, विधि र पद्धतिलाई ख्याल गरिएन, प्रधानमन्त्रीले एकलौटी ढङ्गले आफ्नो हिसाबले सरकार चलाउन थाले, पार्टीको विधि पद्धति विपरीत भयो। अर्को थरी के भन्छन् भने सरकारलाई राम्रोसँग सहयोग भएन, असहयोग भयो, आफ्नै पार्टीबाट चाहिँ नि असहयोग भएका कारणले गर्दा काम गर्न सकिएन। आखिर भन्ने दुई खाले जुन एक ढङ्गको तर्क छन्, यी तर्क चाहिँ के सही तर्क छन् या तपाईहरू जस्तो एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागिराख्नु भएको एउटा कार्यकर्ताहरूले आफ्नो ढङ्गले मनन गर्दाखेरि यी दुईटै भन्ने कुरा हुन्, वास्तवमा भएको चाहिँ कसरी शक्ति आर्जन गर्ने र जुङ्गाको लडाइँ?
निश्चय तपाईँले उठान गरेको विषय विधि र प्रक्रियाको कुरा अहिले पछिल्लो समयमा आएर चाहिँ केही नेताहरूले उठाइरहनु भएको छ। विधि र प्रक्रिया, त्यो विधि र प्रक्रियामा उहाँहरू पनि समाहित हुनु भएन। हिजोका दिनमा उहाँहरू पनि सत्ताको प्रमुख भएर मुलुकको प्रधानमन्त्री भएर त उहाँहरूले पनि चलाउनु भएको छ नि। तपाईँको झलनाथ खनालले चलाउँछ, माधव नेपालले चलाउनु भएको छ, प्रचण्डले चलाउनु भएको छ, अरू बाँकी दुईटा मात्रै न हो लिडरहरू चाहिँ नि प्रधानमन्त्री नभएको
सचिवालयमा भएका वामदेव गौतम र नारायण गाजी श्रेष्ठ
नारायण गाजी दुईटा मात्रै हुन् प्रधानमन्त्री नभएका, उप प्रधानमन्त्री, गृहमन्त्री अरूहरू मन्त्रालयमा पाइसकेका हुन्।
त्यो त पाइसक्नुभयो उहाँहरूले,
त्यसो भएको हुँदाखेरि विधि र प्रक्रिया कहाँ थियो भन्दा 51 सालमा जतिखेर ने क पा एमाले ठुलो दलको हिसाबले चाहिँ मुलुकमा चुनाव जित्यो, अल्पमतकै भए पनि सरकारमा को को जाने, पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्यो।
अल्पमतको सरकार चलायो।
विधि भनेको त्यही त होला नि, पार्टीको एउटा निकायले निर्णय गरेर कार्यान्वयनमा जाने कुरा विधि र प्रक्रियाको कुरा। यहाँ विधि र प्रक्रिया त तपाईँको भएन
अनि तपाईँकै कुरा लिँदा त पार्टी एकतै हुँदा विधि र प्रक्रिया भएन नि त।
भएन भएन। विधि र प्रक्रियाबाट गठबन्धन पार्टी एकता पनि भएन। गठबन्धन गर्दाखेरि पनि केपी कमरेड र प्रचण्ड कमरेडले जोड्नुभयो घाँटी, ल 60-40 को रेन्जमा चुनावमा जाउँ भनेर गर्नुभयो। तर सबै कार्यकर्ताले, पूर्व माओवादीका कार्यकर्ताले पनि पूर्व एमालेका कार्यकर्ताले पनि स्वागत गरे, देशप्रेमी हस् भने माने।
स्वागत गरे, हस् भने नि
त्यस पछाडि पार्टी एकीकरण पनि तपाईँको कसैले थाहा नपाइकन भयो, घोषणा भयो,
राति सुतेका कार्यकर्ताले बिहान थाहा पाए।
बिहान उठ्दा पार्टी एकता भयो, त्यसै भयो।
ठुलै नेता पनि त्यसै भन्छन्।
त्यो चाहिँ विधि र प्रक्रियाबाट एकीकरण पनि भएन। अहिलेको सरकारका काम कारबाहीहरू विधि र प्रक्रियाबाट सञ्चालित छैन। तपाईँलाई म एउटा तुरन्त उदाहरण दिइहाल्छु। जस्तो चाहिँ एउटा मैले उहिले सानोमा जतिखेर म अखिलको पोलिटिक्स गर्थेँ र त्यतिखेर चाहिँ म खास गरिकन चिनिया कम्युनिस्ट आन्दोलनका किताबहरू अध्ययन गर्दै रहँदा त्यहाँ मरण पर्यन्त पनि कम्युनिस्ट पार्टीको सदस्यता प्रदान गरिन्थ्यो त्यहाँ चिनमा। यहाँ चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ नन कम्युनिस्ट मान्छेलाई एकैचोटि तपाईँको मुलुकको पार्टीको नेकपाको केन्द्रीय कमिटीको सदस्य बनाएको छ, पार्टी सदस्य त दिएको छ, अनि दिने बित्तिकै चाहिँ तपाईँको केन्द्रीय कमिटी सदस्य बनाएको छ, अर्थमन्त्री बनाएको छ। हेर्नुहोस्,
मैले अलिकति तपाईँलाई पछाडिको कुरो स्मरण गराएँ। जतिखेर तपाईँहरू कम्युनिस्ट पार्टी बनाउन लाग्नुभयो, कम्युनिस्ट पार्टीले यस्तो गर्छ भन्ने एउटा सपना बोक्नुभयो, आजका मितिसम्म हामी यहाँ कुराकानी गरुन्जेलसम्म आम कार्यकर्ता, देशभरिकै कार्यकर्ता, एउटा सङ्गठकहरूलाई पक्कै पनि एउटा सपना त थियो नि, हामी हाम्रो सरकार भयो भने कुनै दिन हामी यसो गर्छौँ, यस्तो हुनुपर्छ भन्ने, होइन? अहिले झन्डै झन्डै 2/3 बहुमतको सरकार छ कम्युनिस्ट पार्टीको। प्रदेश 2 बाहेक सबै प्रदेश पनि नेकपाकै आफ्नै पकडमा छ।
कम्युनिस्ट पार्टी नेकपा
र बाहिर हेर्दाखेरि करिब करिब 8-9 महिनादेखि दुईटा पक्ष त गलत र त गलत भनेर एक आपसमा आरोप प्रत्यारोप लगाइरहेका छन्। तपाईँको मनले के भन्छ, के तपाईँले चाहे जस्तो कम्युनिस्ट पार्टीले सरकार बनाउँदा यस्तै हुन्थ्यो र कम्युनिस्ट पार्टीका नेताले यस्तै नै गर्नु पर्थ्यो?
तपाईँले एकदम उपयुक्त क्वेसन उठान गर्नुभएको छ लेनजी। म जतिखेर 35-36 को विद्यार्थी आन्दोलनमा मलाई कसैले चाहिँ अखिलको पोलिटिक्समा त लाग्नुपर्छ भनेर त्यस्तो कन्भिन्स गरेर लागेको होइन कि आम विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको नेतृत्वदायी भूमिका चाहिँ नि अनेरास्ववियुले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन तत्कालीन अवस्थाको पाँचौँले गर्छ भनेर हामी त्यता लाग्यौँ होइन।
पाँचौं
र हामी त्यही क्रमागत रूपमा चाहिँ हामी जाँदै गर्दाखेरि म पार्टीमा 39 सालमा तात्कालीन मालेको 39 सालमा पार्टीमा सङ्गठित भएको मान्छे। त्यतिखेर पनि मलाई याद राम्ररी आउँछ, हामीले चाहिँ यो कल्पना के गर्थ्यौँ भन्दा हामीलाई चाहिँ प्रशिक्षण दिने कमरेडहरूले, पार्टीका नेताहरूले के भन्नुहुन्थ्यो भने हामी त यो मुलुक मात्र होइन संसार जित्नका लागि लागेका हौँ, यो संसार एउटा बनाउने हिसाबले लागेका हौँ भनेर जसरी हामीलाई प्रशिक्षण गर्नुहुन्थ्यो, हामीले पनि व्यक्तिगत रूपमा मैले भन्नुपर्दा म अहिलेका मितिसम्म आउँदाखेरि पनि पार्टीको सरकार बन्दाखेरि मैले चाहिँ लाभका पदहरू प्राप्त गर्नुपर्छ भन्ने मसँग यति एक रौँ बराबर पनि लोभ छैन। मैले जति लामो यो समयसम्म मैले पार्टीका लागि आफ्नो योग्यता क्षमताले भ्याएसम्म जति काम गरेँ त्यो चाहिँ नेपाली जनता, नेपाली समाजलाई रूपान्तरण गरेर चाहिँ सुशासन मुलुकमा चाहिँ हुन्छ भन्ने हिसाबले हामीले जनतालाई कन्भिन्स गर्दै हिँड्यौँ। त्यो हिसाबले चाहिँ नेपाली जनताले चाहिँ कम्युनिस्ट पार्टीहरूलाई माया गरे। अहिलेसम्मको इतिहास त्यो हेर्नुहोस् न, पूर्व मेचीदेखि महाकालीसम्म हेर्ने हो भने एक्लै एक्लै लड्दाखेरि पनि थोरै थोरै मतले गर्दाखेरि मात्रै बहुमत प्राप्त नभएको। अब जब पूर्व माओवादी र पूर्व एमाले एकीकरण भइसकेपछिको अवस्था त कङ्ग्रेसले अहिले जे सिट प्राप्त गरेको छ यो पनि धेरै प्राप्त गर्यो, मलाई त्यस्तो लाग्छ। हाम्रो नेपाली जनताको मत त्यति चाहिँ कम्युनिस्ट समर्थक मतहरू छ र जे सोचिएको थियो भन्न न अहिले पनि हामीले त्यो 74को निर्वाचनमा हामीले मनमोहन अधिकारीकै नारा मान्नु पर्यो।
हाम्रो सरकार आएपछि
आफ्नो गाउँ आफै बनाउनेदेखि लिएर वृद्ध भत्तादेखि लिएर सारा कुरा हामीले त्यो पछि मनमोहन पछि सरकार बनेन र कम्युनिस्ट पार्टीका लिडरहरू प्रधानमन्त्री बनेनन् र बने नि।
आफै भनौँ वृद्ध भत्ताको कुरो पटक पटक प्रधानमन्त्री भए नि
तर त्यति पपुलर कार्यक्रम चाहिँ कसले ल्यायो? त्यो झलनाथले ल्याउनु भयो कि माधव नेपालले ल्याउनु भयो कि प्रचण्डले ल्याउनु भयो कि बाबुरामले ल्याउनु भयो, कसैले ल्याएन नि त। त्यो मैले यो विधि र प्रक्रियाको कुरा गर्दै जाँदाखेरि त्यतिखेर पार्टीले कार्यक्रम बनायो
होइन। एउटा मैले बिचमा तपाईँलाई क्रस गरेँ, त्यस्तो तपाईँहरू लाग्दाखेरि जुन खालको एउटा स्पिरिट थियो, वर्ग प्रेम, वर्ग पक्षधरता, निर्धा निमुखा, किसान, मजदुर, सर्वहाराप्रतिको जुन समर्पणता थियो, अनि जुन खालको एउटा कार्यक्रमै एउटा सामान्य कार्यकर्ताले पनि कम्युनिस्ट पार्टीको एउटा परिकल्पना गरिदिन्थ्यो क्या, म हाम्रो पार्टीको सरकार भयो भने गाउँमा यसो गर्ने त्यो गर्ने।
थियो।
अहिले यो नेकपाको चाहिँ माथिल्लो जुन तहमा भएको जुन किचलो छ नि, यसलाई एक थरी मान्छेले के भन्छ भने यिनीहरूले वैचारिक र सैद्धान्तिक रूपमा पनि विचलित हुँदै गए।
हजुर,
त्यो हुँदै जाँदाखेरि यिनीहरूले आफ्नो आदर्श मूल्य मान्यताबाट पनि चिप्लिँदै गए। यावत कारणले गर्दाखेरि यो ठाडो खालका चाहिँ आरोप प्रत्यारोपहरू लगाउन पनि यिनीहरू पछि हटेका छैनन् भन्दा कतै वैचारिक सैद्धान्तिक रूपले नै कम्युनिस्ट पार्टी विचलन भएर नेताहरू पनि त्यो आफ्नो विचार सिद्धान्तबाट पनि स्खलित हुँदै जाँदाखेरि देखिने परिणाम त होइन यो। किनभने सरकार छ कम्युनिस्ट पार्टीको, त्यही पार्टीभित्र 8-9 महिनादेखि मुलुकमा कोभिड, विश्व कोभिडको चाहिँ महामारीमा चाहिँ थाङथिलो छ। यो देशमा सरकारमा भएको कम्युनिस्ट पार्टी अहिले फुट्छ कि भरे फुट्छ कि भनेर कार्यकर्तामै एक खालको चाहिँ सन्तास छ।
सन्तास।
एक ढङ्गले कार्यकर्ताहरू चाहिँ तपाईँको फ्रस्ट्रेसन भइरहेका छन्।
ठिकै, यो विचारको स्खलनको जुन कुरा उठाउनु भएको छ तपाईँले, पार्टीको म पूर्व माओवादीको जान्दिनँ, म एमालेको पूर्व एमालेको यो क्षेत्रको क्षेत्रीय कमिटीको अध्यक्ष भएर काम गरिरहँदा र पार्टीको 9औं महाधिवेशनले पारित गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमलाई त्यसलाई वैचारिक हिसाबले हेर्ने भने विचार बेठिक छैन। तर त्यो विचार चाहिँ अहिले के भयो त भन्दा कोठरीमा थन्क्यो।
त्यो त कार्यक्रम नै छैन भन्छन्, सरकारको कार्यक्रम नै छैन।
छैन छैन छैन
असार साउनमा पाउनु पर्ने मल मङ्सिर पुसतिरको कुरो हुँदैछ।
छैन छैन छैन। अब यो के भयो भन्दाखेरि अब यो मैले अहिले भनिरहँदाखेरि धेर हुन्छ कि जब पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो र क्रमिक रूपमा उहाँले चाहिँ सबै मन्त्रालयका अधिकारहरू सिंहदरबारमा केन्द्रित गर्नु पनि, बालुवाटारमा केन्द्रित गर्नु पनि, त्यसले के भयो भन्दाखेरि संसारको सबभन्दा बलवान शक्तिशाली चाहिँ मै हुँ भन्ने उहाँमा पनि घमण्ड बढ्दै बढ्दै गयो।
उहाँका सल्लाहकारहरूले पनि त्यस्तै खालको सुझाव सल्लाह दिए। र नीति सिद्धान्त कार्यक्रम तपाईँको भन्नु न, घोषणापत्रमा लेखेको कार्यक्रम आज 3 वर्ष भयो, 3 वर्षसम्ममा ल उम्लामा भाँचेर यी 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 काम चाहिँ नि नेकपाको करिब करिब 2/3 सरकारले चाहिँ नि गरे भनेर उम्लामा भाँचेर देखाउने देशव्यापी रूपमा चाहिँ भन्ने 10वटा काम छन् त भन्दा म त भन्न सक्ने अवस्थामा छैन। हेर्नुहोस्,
तपाईँ आफै एउटा जिम्मेवार पार्टीको नेता कार्यकर्ताले पनि त्यो देख्नुहुन्न।
हो 10वटा काम छैन, 10वटा।
सरकार भन्छ हामीले धेरै गऱ्यौँ, हाम्रै मान्छेले प्रचार गर्दैनन्।
यस्तो प्रचारको कुरा त यसो नि, प्रचार जस्तो एउटा अहिले तात्कालीन उदाहरण दिउँ, कोभिड-19 को चाहिँ रोगीहरूलाई निःशुल्क परीक्षण संसारले गरिरहेको छ। कम्युनिस्ट पार्टी जसले चाहिँ जनताको जीवनको सुरक्षा गर्छु, जसले चाहिँ रोजीरोटीको व्यवस्था गर्छौँ, शिक्षाको व्यवस्था गर्छौँ, स्वास्थ्यको लेखेको छ, संवैधानिक कुरालाई नै निस्तेज गर्ने गरी चाहिँ हामी चाहिँ यो PCR test नै गर्दैनौँ, औषधि उपचारै गर्दैनौँ भनेर मन्त्री परिषदले निर्णय गर्छ भने यो जनताको पक्षमा छ कि छैन, यो सरकार जनताको पक्षमा छ कि छैन भनेर हामीले भोट लिएर हेर्नुपर्ने स्थिति देखिन्छ।
संविधानमा लेखिदिएको छ मौलिक हकमै।
र सर हेर्दा के देखिन्छ भन्दा यो सरकार कतै माफियाहरूले सञ्चालित गरेको त छैन। तपाईँ हेर्नुहोस्, किन अब केपी शर्मा ओलीलाई योभन्दा पहिले प्रधानमन्त्री बनेर जतिखेर राष्ट्रियता यो चाहिँ तपाईँको भारतले नाकाबन्दी लगाएको बेला चाहिँ वाहवाही पाइरहँदाखेरिको अर्थमन्त्रीको विष्णु पौडेल, विष्णु पौडेललाई अर्थमन्त्री बनाउँदै गर्दाखेरि यहाँका चाहिँ साथीहरूले के भन्नु, त्यो पढ्दै नपढेको मान्छेलाई अर्थमन्त्री बनाएर यो केपी बौलाका हुन् कि क्या हो भनेर भन्दा मैले उहाँको पक्षमा चाहिँ डटेर के भनेको थिएँ भने त्यसो होइन, कम्युनिस्ट पार्टीको लिडर त्यसमा पनि पार्टीको केन्द्रीय सचिव भएको विष्णु पौडेल पुँजी पढ्नु भएको छ, क्यापिटल मार्क्सको क्यापिटल पढ्नु भएको छ, मार्क्सवाद पढ्नु भएको छ। त्यति पढेपछि चाहिँ यो बुर्जुवा शिक्षाको चाहिँ अर्थशास्त्र पढेर अर्थविदै बनिरहनु पर्दैन भनेर चाहिँ मैले पिट गरेको थिएँ। र त्यतिखेर अहिले पनि म भन्छु, जतिखेर विष्णु पौडेलले ल्याएको आर्थिक कार्यक्रम थियो, बाहिर हावादारी चाहिँ भलै यो मुलुकको चाहिँ के अरे गभर्नर बन्नुभयो, राष्ट्र ब्याङ्कको गभर्नर बन्नुभयो, योजना आयोगको उपाध्यक्ष दुई पटक बन्नुभयो। मैले युवराज खतिवडालाई उहाँ चाहिँ क्षमता योग्य विहीन मान्छे भनेको होइन कि उहाँ कहाँबाट सञ्चालित, नन कम्युनिस्ट त हो नि त, कम्युनिस्ट त होइन नि त, पार्टी सदस्यता कतिखेर दियो भन्दा जब उहाँलाई राष्ट्रिय सभामा लाने, त्यहाँबाट अर्थमन्त्री बनाउनु अघि केन्द्रीय कमिटीको सदस्य पनि बनाइयो, पार्टी सदस्यता पनि दियो। उहाँले न मार्क्सवाद पढ्नु भएको थियो न चाहिँ पुँजी पढ्नु, उहाँ
अहिले पढे पनि एउटा वर्षौंदेखि निरन्तर रूपमा कम्युनिस्ट पार्टीमा आबद्ध भएका अरू पनि त अर्थशास्त्रीहरू थिए होला नि त।
अरू थिए। र उहाँ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ विश्व ब्याङ्कको एजेन्टको रूपमा चाहिँ उहाँ आउनु भएको थियो, घुसाइएको थियो उहाँलाई। त्यसरी पार्टीभित्र यो युवराज खतिवडाले जसरी नेपाली काङ्ग्रेसलाई डाक्टर रामशरण महतले समाप्त बनायो, उदारी अर्थनीतिको कारणले जसरी काङ्ग्रेस फेलियर भयो, अब नेकपा पनि युवराज खतिवडाले समाप्त बनाउँछन् भनेर पार्टीभित्र आम रूपमा चाहिँ व्यापक विरोध हुँदाहुँदै पनि पटक पटक थप्दै नितान्त पार्टीभन्दा पनि आफू कसरी सफल बन्ने भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीको सोच त्यो भयो। एकलौटी पार्टीका शीर्ष नेता सचिवालय सबलाई छोडेर एक्लै चाहिँ उहाँ हिँड्न थाल्नुभयो। त्यसो भइसकेपछि पार्टीदेखि बाहिर रहेका लिडरहरूले पनि उहाँको आलोचनाहरू गर्नु।
अब नि अब
तर राजनीतिक कुरा पहिले मैले भन्छु, सुरुको विरोध राजनीतिक थिएन होइन। सुरुको माधव नेपालहरूले, झलनाथहरूले, प्रचण्डहरूले उठाएको कुरा राजनीतिक कुरा थिएन, अराजनीतिक कुरा थियो। जब तलबाट प्रेसर गयो, यस्तो अराजनीतिक कुरा उठाएर हुन्छ, राजनीतिक कुरा उठाऊ, अर्थमन्त्रीलाई गलत्याएर निकाल, को को कसलाई मन्त्री बनाउने, केपीको पेवा होइन पार्टी, यहाँ केपीको मात्रै बलिदानी छैन। यो मुलुकमा चाहिँ नेकपाको करिब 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 2/3 बहुमत ल्याउनका लागि लाखौँ कार्यकर्ताले बलिदानी दिएका छन्।
हजारौँ हजार कार्यकर्ताहरू
घर व्यवहार हजारौँले घर व्यवहार बिगारेको छ। त्यसो हुँदाखेरि पार्टी सिस्टमबाट, पद्धतिबाट सक्षम योग्य लिडरहरूलाई चाहिँ क्याबिनेटमा लैजाउँ, सुविधा भोगी मान्छेहरूलाई मात्रै लगेकोले यी सबै चाहिँ लोभी पापीहरूको झुन्ड भएको कारणले जनताका पक्षमा कुनै काम भएन अहिलेसम्म। भन्नु न, किसानले धान रोप्ने बेला यो कृषि मुलुक, कृषि प्रधान देश भनेर भनिन्छ,
अनि किसान र मजदुरको नाममा त हँसी हतौडै छ नि।
हँसी हत्यावटा छ त्यो। अब त म चाहिँ नेकपाको पार्टी सदस्य, कार्यकर्ता, झापा जिल्ला कमिटीको सदस्य भनेर मलाई भन्न लाज लाग्न थालेको छ, किनकि किसान र मजदुर जनताको पक्षमा एउटै काम भएको छैन।
जसका झुप्रा र छाप्राबाट कम्युनिस्ट पार्टी हुर्कियो, बढ्यो र आज त्यो ठाउँमा पुग्यो, ती झुप्रा त रोइरहेका छन्।
हो, रोइरहेका छन्, रोएका छन्, के छ र, केही पाएका छैन।
अनि यो सरकारलाई हामीले साँचो मनले चाहिँ यो कम्युनिस्टकै सरकार हो भन्ने त
छैन। अब नामधारी कम्युनिस्ट छ हेर्नुहोस्, त्यो नाम सायदै महाधिवेशनसम्म यो एकता। तर तपाईँलाई म भन्छु ज्यानजी, अहिलेसम्म यी सबै स्वार्थीहरूको झुन्ड आफ्नो आफ्नो स्वार्थ भएकोले यो फुट्ने बित्तिकै स्वार्थ त सकिन्छ, त्यो केपीमा पनि सकिन्छ, माधव, जियान, प्रचण्ड सबैको पनि सकिन्छ। त्यसो भएका हुँदै यी स्वार्थीहरू फुट्दैन। मलाई चाहिँ एकदम
अहिले नि तपाईँले ठ्याक्कै तपाईँको बुझाइमा चाहिँ अहिले यो नेकपाको केन्द्रीय तहमा भनौँ हेडक्वार्टरमा भइरहेको यो कचिङ्गल छ, जुन खालको उहाँहरू कतिजना विधि पद्धतिका लागि यो पार्टीभित्र कम्युनिस्ट पार्टीमा चलायमान पार्टीमा यस्ता बहस छलफल हुन्छन् पनि भन्ने हुन्छ, कतिपयले भन्छन् यो चाहिँ सबै अवसरका लागि गरिएको खेती हो पनि भन्छन्, कतिले भन्छन् शक्ति आर्जनका लागि गरिएको भन्छन्। तपाईँलाई के लाग्छ कि यो हो चाहिँ के त, के अवसरकै लागि हो या पार्टीका जनताका देशका लागि भइरहेको छ यो कचिङ्गल?
हवस् तपाईँ एउटा मैले भन्नुपर्दाखेरि सरकारलाई मार्गनिर्देशन कसले गर्ने? पार्टीले हो। पार्टीबाट अर्का पार्टी अध्यक्ष भागिरहनु भएको छ पार्टीको बैठकदेखि, किन तर्सिनु पर्ने? कम्युनिस्ट पार्टीको अध्यक्ष कम्युनिस्ट पार्टीकै मिटिङहरू, त्यो सचिवालय होस्, स्थायी समिति होस्, पोलिट ब्युरो होस्, चाहिँ केन्द्रीय कमिटी होस्, मिटिङ राख्न किन डराउनु? जसले गलत काम गरेको छ त्यो गलत गर्ने मान्छे डराएर भाग्छ। हेर्नुहोस्, अब मिटिङ बैठक नभइसकेपछि मनमानी गरिरहेको छ। हेर्नुहोस्, अब अलिक अगाडि चाहिँ सचिवालयको बैठकले योभन्दा 1-1.5 महिना अगाडि पनि पार्टी ब्रेक होला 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 जस्तो थियो। मन्त्रीमण्डल परिक्रमा पुनर्गठन गर्ने, चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू फेरबदल गर्ने, त्यो के त? स्वार्थ होइन भने, होइन? स्वार्थ होइन भने त्यो के त भन्दा मन्त्रीमण्डल परिवर्तन पुनर्गठन गर्दाखेरि आफू नजिक रहेका मान्छेहरूलाई मन्त्री बनाउनु पर्छ भन्ने कुरा हो कि योग्यतावान, क्षमतावान, होइन,
पार्टीमा योगदान दिएका,
योगदान दिएका, निष्ठा बोकेका मान्छेहरूलाई जसले अहिले पनि तपाईँको अहिलेको जतिको यो सरकार जतिको भ्रष्टाचार गर्ने सरकार सायदै योभन्दा अगाडिका थिएनन् होला भन्ने मलाई लाग्छ। त्यति भ्रष्टाचार गरेका छ। पार्टीका लिडरहरू हुन्, त्याग छ उहाँहरूको, बलिदान छ, कुर्बान छ, सब छ। त्यसका बावजुद पनि मैले त्याग गरेँ, बलिदान गरेँ भनेर यो फल उठाउने
अब मेरो पालो भन्ने
त्यो यो त बेठी कुरा हो नि त। ल केपी भोलि मर्नु होला, केपीले भोलि अध्यक्षबाट हट्नुपर्ने परिस्थिति बन्ला, यी अरूहरूले पनि हट्नु पर्ला, उनीहरूले मर्लान्, कालगतिले मर्लान्। तर भावी पुस्ता चाहिँ यहाँ पश्चिम बङ्गालमा पनि 25-30 वर्ष चाहिँ ज्योति बसुहरूले सरकार गरे, कम्युनिस्टहरूले सरकार गरे।
ज्योति बसुको सरकार,
तर यो मुलुकमा चाहिँ अभिशाप के हुने भयो भन्दा करिब करिब 2/3 कम्युनिस्ट पार्टीको सरकार एक कार्यकाल भनेको 5 वर्षमा चाहिँ गर्लाम गुलुङ समाप्त हुने अवस्था मैले देख्छु।
नेपाली जनताका लागि कम्युनिस्ट भनेका चाहिँ यिनीलाई केही गर्नु।
कलङ्कको रूपमा चाहिँ कम्युनिस्ट उहिले चाहिँ काङ्ग्रेस तेरो घरमा काङ्ग्रेस पसोस् भनेर भन्थे अरे उहिले, त्यो कथा हामीले सुनेका थियौँ। अब यी कलङ्क यस्तो कलङ्कित भइदिए कि नेपाली जनताले आश गर्नु बेकार छ भन्ने
अहिले यसले त नि जनता र देशका लागि त केही गरेन गरेन, हजारौं त्यस्ता अहिले पनि कम्युनिस्ट पार्टी नेकपाभित्र चाहिँ कार्यकर्ता छन् जो अहिले पनि मलाई केही पनि चाहिँदैन, केही चाहिन्छ भने त देशका लागि देऊ, जनताका लागि गर है, म यत्तिकै ठिक छु भन्ने पनि छन् नि एक थरी कार्यकर्ता होइन, धेरै छन् नि होइन।
छन्, बहुत छन्, बहुत छन्, धेरै छन्।
ती खालका कार्यकर्ताहरूलाई चाहिँ यो एकातिर नेकपाको 2/3 झन्डै बहुमतको सरकार, अर्कोतिर नेताहरू बिचको यो खालको आन्तरिक द्वन्द्वले गर्दा ती कार्यकर्ताहरूमा एक खालको नि निराशा, कुण्ठा, मैले हिजोका दिनमा गरेको यो त्याग बलिदान, कतिपयको व्यवहारै लथालिङ्ग, कतिको जीवनै अर्कोतिर बाटोमा जाँदा एक ढङ्गको सांसारिक सुख सयालमा बाँच्छु भन्ने ती आशा सपनालाई मारेर चाहिँ कम्युनिस्ट पार्टी मेरो पार्टी सरकारमा आयो भने समाज बदलिदिन्छ, देश बदलिदिन्छ, जनताको भाग्य भविष्य बदल्छ भनेर लागेकाहरूलाई चाहिँ कत्रो चोट छ।
हामीले बुझेकै त्यही थियो होइन। व्यक्तिगत स्वार्थ, मैले यो पद प्राप्तिका लागि कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ भनेर सोचेर लागिएकै होइन,
जिते संसार हारे हतगढी भनेर।
त्यो हिसाबले लागिएको थियो। मैले अस्ति एउटा सामाजिक सञ्जालमा, तपाईँले पनि चिन्नुहुन्छ होला, यहाँ माथि बाहुनडाँगी, पूर्व बाहुनडाँगीको गाविस अध्यक्ष नीलकण्ठ तिवारी दुई पटक चाहिँ त्यहाँका जनताले निर्वाचित गराए। उहाँ एउटा कुशल नेतृत्व हो। उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, यो जिन्दगी चाहिँ त्यसै खेर फालिएछ भनेर लेख्नु भएको थियो।
मैले पढेको थिएँ।
मैले त्यो उहाँको त्यो स्ट्याटस हेर्दाखेरि मलाई चित्त पनि बुझ्यो। मैले आफैले पनि चाहिँ त्यहाँ कमेन्ट गर्दाखेरि त्यो कुरा चाहिँ मैले लेखेँ कि वास्तवमा हामीले अहिले आएर मलाई योभन्दा अगाडि चाहिँ पश्चाताप थिएन। म कम्युनिस्ट
अहिले त्यो खालको कार्यकर्तालाई त्यो महसुस हुन थाल्यो कि मेरो यो कम्युनिस्ट पार्टी अथवा यो पार्टीका लागि गरेको यो लगानी अरूतिर गरेको थिएँ भने त मेरो व्यक्तिगत जीवन त
व्यक्तिगत रूपमा चाहिँ पारिवारिक रूपमा चाहिँ हैसियत अलिक राम्रै बनाइन्थ्यो होला होइन, पढे लेखेकै थियौँ, जागिर खाइन्थ्यो होला, सामाजिक हैसियत बन्थ्यो होला। अहिले समाजको के भयो भन्दाखेरि जोसँग पैसा छ त्यो चाहिँ समाजमा गन्य मान्ने भयो, जोसँग पैसा छैन पार्टीभित्र पनि त्यसलाई टिकट दिएर के गर्ने र, पैसा निकाल्न सक्दैन, त्यसलाई दिँदा त हारिन्छ भन्ने
मैले अघि तपाईँलाई उठाएको जुन वर्ग प्रेम एउटा विश्वासले चलेको थियो नि त, एउटा एक खालको चाहिँ नि कम्युनिस्ट पार्टीका कार्यकर्ता आफ्नै खालको स्ट्रिममा कुद्थ्यो नि त होइन।
हो।
त्यो बाटो चाहिँ यो नेताहरूदेखि लिएर त्यो नेताहरूले गरेको माथिको रमिताले गर्दा त्यो कार्यकर्ता पनि जे गर्दा पनि त हुने रहेछ नि,
होइन, पार्टीको केन्द्रीय अध्यक्षले पार्टी निर्णय नमानिसकेपछि तलको टोल कमिटीमा बस्ने अध्यक्षले मान्नुपर्छ भन्ने के छ?
किन मान्ने
केही छ? केही छैन नि। पार्टी निर्णय भाँडमा जाए, मैले जे गर्छु ठिक गर्छु, मैले जे गरेको छु ठिक गरेको छु भन्ने बुझाइ जहाँ हुन्छ त्यसले चाहिँ समाप्त गर्छ।
भनेको त्यो हिजोको इस्पाते अनुशासन भन्थे नि कम्युनिस्टहरूले होइन,
त्यो अनुशासन त सिद्धियो छैन। अनुशासन यसो माथि अहिले भएका मन्त्रीमण्डलमा एकाध मात्रै भेटिएला कि
त्यो पनि नजिक नजाउन्जेल परैबाट हेर्दा
चाल्नेला परबाट हेर्दा तपाईँको नभएदेखि मलाई अहिले पनि सम्झना आउँछ, त्यो जिल्ला पार्टी अफिसमा पार्टीको महासचिव भएर कमरेड ईश्वर पोखरेलले चाहिँ प्रशिक्षण दिँदै गर्दा उहाँ त्यतिखेर सत्तामा हुनुहुन्न थियो, भनेको सरकारमा हुनुहुन्न थियो, उहाँदेखि बाहेकका लिडरहरू सरकारमा थिए। तर उहाँले त्यहाँ हामीलाई प्रशिक्षण दिँदै गर्दा के अरे बल्खुमा हुन्जेली जब छ सिंहदरबारमा गएपछि गजब यस्तो हुन्छ पार्टी भनेर उहाँले भन्नुहुन्थ्यो। अहिले उहाँ जिम्मेवारीमा हुँदै गर्दा तपाईँ हेर्नुहोस्, सम्धिलाई जिम्मेवारी दिएको छ, छोरालाई लुट्न लगाएको छ, त्यस्तो पनि हुन्छ। अनि नाताभित्रको फरियाको नाताले परिवारवादले तपाईँको म एबिसिडी सबै लिडरको म हेर्छु, झलनाथले प्रधानमन्त्री बन्दा कसलाई मन्त्री बनाउनु भयो, उहाँको साला जेठानको योगदान पार्टीमा कति है, माधव कुमार नेपालले चाहिँ यी विभिन्न मान्छेहरूलाई चाहिँ राजदूत बनाउनुहुन्छ केपीसँग लडाइँ लडेर, ती मान्छेहरूको राजदूत के अरे राजनीतिक हैसियत के, प्रचण्ड उहाँ अमेरिकामा बसेको काङ्ग्रेसको मान्छेलाई चाहिँ राजदूत बनाउनुहुन्छ र कम्युनिस्ट पार्टीको सदस्यता दिनुहुन्छ।
परिवारवादमा चाहिँ
माथि केन्द्रमा बसेका नेताहरूले मनपरी गरिसकेपछि पार्टी छाडा हुन्छ कि हुँदैन? तपाईँ एउटा घरको मुलीले बाउले चाहिँ म तथा नाम गरेर हिँड्छ भने छोराले छोरीले श्रीमतीले अनुशासनमा बस्नुपर्छ भन्ने त छैन नि। त्यही हो, पार्टीका लिडरहरूले तथा नाम गरेका छन् अनि सबै यति बिग्रिए, शिर बिग्रिएपछि तल पुछारसम्म चाहिँ बिग्रिएको छ। मुहानबाट धमिलो पानी बग्न थालेपछि
अब नि ठिक छ, अब यो जुन भइरहेको रडाको छ यसको समाधान चाहिँ के हुन्छ?
यसको समाधान चाहिँ
अब कि त हिजोका पूर्व पूर्व पूर्वतिर लाग्नु पर्यो होला, एक होइन, त्यही होइन, मैले अनुमान गर्दैछु कि त पूर्व पूर्व पूर्वतिर लाग्नु पर्यो होला, कि आजका जति एकातिर छन् र अर्का अर्कातिर छन् ती एका एकातिर लाग्नु पर्यो होला, कि त एउटा सही ढङ्गले हामीले आजका मितिसम्म जे गरौँ ती सबै कुरा गलत गर्यौँ या ठिक गरौँ भन्ने कुरालाई चाहिँ कम्युनिस्ट पार्टीमा त आत्मालोचना पनि भन्छ नि त, होइन?
त्यस्तो बिल्कुल
अब कति गरिन्छ गरिँदैन थाहा छैन। त्यो आत्मालोचना गर्दै त्यसलाई चाहिँ कार्यकर्ता र आम जनतालाई विश्वास दिलाउने खालको कुनै एउटा वातावरण सिर्जना गर्नु पर्ला या तल रहेका तपाईँहरू जस्ता कार्यकर्ताले पार्टीमा हस्तक्षेप गर्नु पर्ला।
तपाईँले भनेको कुरा के हो भने जस्तो अहिले के देखिन्छ भन्दा मैले अघि पनि भनेको थिएँ तपाईँलाई, स्वार्थ थिएन भने पार्टी ब्रेक भइसक्छ। जब प्रधानमन्त्रीले पार्टी निर्णय विपरीत पार्टीको निर्णय सचिवालयले गरे पनि त्यो एउटा पार्टीको तह हो नि त। अहिलेको सबभन्दा चलायमान पार्टी कमिटी कहाँ हो भन्दा त्यही सचिवालय हो, मिटिङ बस्ने त्यही हो, अरू त कुनै बसेको छैन। सचिवालयले मन्त्री परिषद पुनर्गठन गर्दाखेरि पार्टीका अर्का अध्यक्षसँग पार्टीका नेताहरूसँग परामर्श गरी गर्ने भनेको थियो, उहाँले त्यसलाई चाहिँ धोती लगाइदिनु भयो। 3जना मन्त्री बनाउँदाखेरि कसैलाई नसोधिकन बनाउनु भयो, होइन? यो हिसाबले मैले जे गरे पनि यिनीहरूलाई ठेगान लगाइहाल्छु भन्ने दम्ब केपीमा छ। अब कमजोरीहरू लिडरले पनि गरेका छन्, त्यो कमजोरी केपीले पनि थाहा पाउनु भएको छ, होइन? त्यो भएको हुँदाखेरि तर्साएर उहाँ हिँडिरहनु भएको छ। यदि स्वार्थ थियो भने पार्टी, स्वार्थ थिएन भने पार्टी विभाजन भइसक्थ्यो। जबकि विचारको लडाइँ थियो भने पार्टी उहिले विभाजन भइसक्थ्यो।
विचारको लडाइँ थियो, कार्यक्रमको लडाइँ थियो,
जब पार्टीको केन्द्रीय कमिटीले, केन्द्रीय कमिटी त नभनौँ सचिवालयले निर्धारण गरेको नीति तथा कार्यक्रममै सरकारले ल्याउँदैन भने त्यो सरकार या त कमिटीले विघटन गर्नु पर्थ्यो, होइन? कमिटीसँग त्यो दम्ब देखिँदैन, त्यो क्षमतै देख्दैन।
त्यता पनि घोर्किने मात्रै लगाइराख्ने जस्तो देखिन्छ।
गोर्की मात्रै। मैले एउटा इन्टरभ्यू हाम्रा चाहिँ यस क्षेत्रका माननीय पार्टीका नेता कमरेड राम कार्की, सुरेन्द्र कुमार कार्कीको एउटा इन्टरभ्यू पढेको थिएँ। उहाँले च्यालेन्ज दिनुभएको थियो स्थायी समितिलाई, स्थायी समितिमा तपाईँहरूसँग दम्ब छ भने, तपाईँहरूसँग आँट छ भने तपाईँहरू त्यो दुईटा मान्छेहरूलाई दिएको, दुईटा अध्यक्षलाई दिएको अधिकार खोसेर पार्टी कमिटीमा ल्याउनुहोस् भनेर भनिरहेको थियो, भन्नुभएको थियो कि त्यो एकदम यस्तो चाहिँ
होइन, त्यो पनि त गर्ने एउटा विकल्प र त्यो उपाय त थियो नि त, चाहेको भए त।
थियो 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 त्यो गर्नै सकेनन्। किनकि अब स्थायी समितिमा ल्याउँदा अलिक ठुलो झन्डा हुने भयो, अब सचिवालयमा मात्रै बस्दाखेरि 9जना आउनुभयो, 9जनाले हालिमुहाली गर्ने, स्थायी समितिमा जाँदा अलिक ठुलो सङ्ख्या हुने भयो। त्यो हिसाबले यो सबै के हो त भन्दाखेरि गठजोड के हो भन्दा स्वार्थले हो। यी नेताहरूमा स्वार्थ हुन्थेन। यदि यो वास्तवमै नेपाली जनताको स्वार्थका लागि मैले यत्रो जीवन कुर्बान गरेर म लागेँ, मैले नेपाली जनताकै लागि लड्नुपर्छ भन्ने हो भने ती नेताहरू, मैले अघि भनेका अहिलेका सचिवालयका नेताहरूले
अनि हाम्रो राजनीति किन गर्यौँ, किन सुरुवात गर्यौँ भन्ने चिन्तन गरेको भए त सायद यो खालको समस्यै नआउने थियो होला नि।
यो स्थिति आउँदै आउँथेन।
3 वर्षमा त तपाईँको 3 करोड जनता त अहिले साँच्चै त्यो यथार्थमै सुखी नेपाली, समृद्ध नेपालतिर जान्थ्यो पनि होला नि त।
वैचारिक हिसाबले उहाँहरू सबै स्खलन भइसक्नु भएको छ। भन्नु एउटा झुन्डले घेरेको छ, तपाईँ ठिक क्या बात नेताजी, तपाईँ यहाँ कमरेड, तपाईँ त यस्तो, तपाईँ यतिमा। अहिले भन्नु न केपीलाई के लाग्न थालेको छ भने म त संसारको सबभन्दा शक्तिशाली लिडर मै हुँ भन्ने लागेको छ र तल चाहिँ सुन्ड मुसुन्डहरू पनि देवता भनेर देवत्वकरण
देवत्वकरण
गरेर केपीले जे जे भन्नुहुन्छ यहाँ एकदम ठिक। ल पार्टी विभाजन हुने भयो, तपाईँहरू चाहिँ अब त्यही किसिमको तयारी गर्नुभन्दा यहाँ झोला बोकेर साथीहरू चाहिँ नि पूर्व एमाले एक ठाउँ हुनुपर्छ भनेर हिँड्नु थाल्नु भएको रहेछ। सुन्छु त्यो यो बेठे कुरा हो। हेर्नुहोस्, यो पार्टी पूर्व एमाले एक ठाउँ हुँदै हुँदैन, पूर्व माओवादी एक ठाउँ हुँदै हुँदैन। अहिले पनि तपाईँ हेर्नुहोस् न, माथि चाहिँ सचिवालयमा हेर्दाखेरि बादल गृहमन्त्री केपीको चाहिँ भक्त भएर देखिनु भएको छ, होइन? यो स्थितिले गर्दाखेरि पूर्व पूर्व एक ठाउँ हुँदैन,
स्वार्थ चाहिँ फरक भए पनि अवसरकै लागि गरिएका स्वार्थले पार्टी फुट्दैन।
फुट्दैन, फुट्दैन। अब
होइन, फुटेन भने यस्तै चाहिँ कसरी रहिरहन्छ त?
यो रहँदैन, यो रहँदैन। अब त्याग गर्नुपर्छ लिडरहरूले। भनेको घनश्याम भूषाल, राम कार्कीहरू जस्ता चाहिँ जो वैचारिक लिडरहरू मार्क्सवादलाई साँच्चै जीवनमा चाहिँ व्यवहारमा उतारेर हिँड्नुपर्छ भनेर जो लागिरहनु भएको छ उहाँहरूले आँट गरेर पार्टी
राम कार्की र घनश्याम भूषालहरूले गर्लान् त आँट।
गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। बिचमा अस्ति घनश्याम भूषालजी आउँदाखेरि पनि बसेर यही राजनीतिक
उहाँ त्यत्रो विचार दिने मान्छे, उहाँ कृषि मन्त्री नै भएका बेलामा किसानका हातमा मल छैन, किसानका खेतमा मल छैन,
छैन, त्यो त यसो मैले अघि भने नि, अधिकार जति जम्मै बालुवाटार केन्द्रित गरिएको छ, काम गर्न मन्त्रीहरूलाई दिइएको छैन, त्यो त हामीले बुझ्यौँ नि त। घनश्यामजीले भन्नु, प्रधानमन्त्रीसँग हामीले भन्यो छोड्नुहोस् भनेर, प्रधानमन्त्रीसँग क्याबिनेट बैठकमा ठाडो सवाल जवाब गर्ने को भन्दा घनश्याम भूषाल।
छोडिदिनु पर्थ्यो।
तपाईँ घनश्याम भूषाल मुलुकको चाहिँ अहिले कृषि मन्त्री मात्रै होइन, तात्कालीन नेकपा एमालेको उपमहासचिव पनि। उहाँ झापा मन्त्री बनेर पहिलोचोटि झापा आउँदाखेरि पार्टीका लिडरहरू कोही पनि गएन रिसिभ गर्न। किन गएनन् भन्दा त्योभन्दा अघिल्लो क्याबिनेट बैठकमा मलका सन्दर्भमा केपी कम्युनिटीले जल मार्फत चाहिँ जो मार्फत मल ल्याउने भनेको थियो उहाँ मान्नु भएन। नमानिसकेपछि लु जे गर्छौ गर भनेर केपीले भनेपछि उहाँले एउटा निर्णय गर्नुभएको थियो। त्यो त बेला बितिसकेको थियो, मल आउने बेला बितिसकेको थियो।
होइन, विडम्बना चाहिँ नि देशमा कस्तो छ भने किसान र मजदुरकै लागि भनेर त्यही त्यही घरबाट निक्लेका मान्छेहरू सरकारमा गएर बसिरहेछन् होइन। तिनै मान्छेहरू, तिनै किसान र मजदुर बहुसंख्यक भनौँ न, श्रमजीवी निर्धा निमुखा मान्छे चाहिँ यो के हुँदैछ भनेर अलमल परिरहेका छन्।
हो, अल्ल मल्ल त परेकै छन्, हामी नि परेका छौँ। तपाईँ भन्नुहोस् न, अस्तिको बजेट डाक्टर युवराज खतिवडाले ल्याएको बजेट ल्याउँदाखेरि चाहिँ शिक्षाको बजेट जुन शिक्षा सन्दर्भमा मैले उदाहरणको लागि तपाईँलाई भन्न खोजेको चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ निजी विद्यालयहरूले हेर्नुपर्ने भन्ने जुन थियो नि, अब पछि शिक्षा मन्त्रीले चाहिँ गिरिराजमणि पोखरेलले कमेन्ट गर्नु, यो त मसँग भनेर आएको कुरा होइन भनेको बजेट कसले बनाउँदो रहेछ?
मन्त्रीलाई नै थाहा छैन, सम्बन्धित मन्त्रीलाई थाहा छैन।
विभागीय मन्त्रीलाई थाहा छैन भनेपछि बजेट कसले बनाइदिँदो रहेछ भन्दा यो त माफियाले बनाउँदो रहेछ। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् यति होल्डिङहरूले यो मुलुक त सिद्धिएको छ। अब यो कम्युनिस्ट पार्टीका नाममा कलङ्क, यो म रामदाईले भन्नुहुन्छ कि यो पार्टी चाहिँ विघटन, यो दुइटै अध्यक्ष वास्तवमा 20 र 19 हुन्, यो दुइटै गति लागेनन् र यो चाहिँ विघटन कुनै न कुनै कालखण्डमा गएर कम्युनिस्ट पार्टीलाई विघटन यो दुइटैले गर्छ।
अब नि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आयौँ कि निचोडमा जस्तो यावत जनताले भारी विश्वास गरेर पठाए, यिनले केही गर्छन् है भनेर, पञ्चायत हेरे, काङ्ग्रेस हेरे, को हेरे को हेरे, होइन यिनलाई 2/3 बहुमतको सरकार बनाउनु पर्छ।
हजुर,
किन? एउटा तपाईँले अघि नै पनि प्रसङ्ग उठाउनुभयो, मनमोहनका पालामा भएका केही एक दुईवटा काम साँच्चै भन्दा त्यही भजाएर अहिलेसम्म यो भइरहेको छ होइन।
त्यही भएर ल्याएको हामीले
अब स्थिति यो छ, 2/3 झन्डै नजिकको बहुमतको सरकार कसको भन्दा कम्युनिस्ट पार्टीको। फरक स्कुलिङ भए पनि लक्ष्य र उद्देश्य त समाज बदल्ने नै थियो।
समाजवाद हो, त्यो
अहिले कतिपयले स्कुलिङ फरक भएकोले पनि भन्छन् लक्ष्य समाजवादकै थियो, लक्ष्य गरिब निमुखा शोषित पीडित जनताकै थियो होइन, गर्नलाई कसले रोकेको छ?
समाजवादकै लक्ष्य त समाजवादकै थियो, जनताकै थियो त्यो। हो।
तर भइरहेको छ यो कचेङ्गल आफ्नै कार्यकर्ता यो के हो भनेर उनीहरूले भ्रम र भ्रान्तिमा छन्। अब गर्ने चाहिँ के त भन्नु त?
अब पार्टीले यदि अब यो मलाई लाग्छ, अहिले पनि के लाग्छ भने मैले अघि पनि भने अहिले पनि भन्छु, फुट्दैन पार्टी। अब हिजोसम्म चाहिँ दौडधुपमा लाग्नु भएको छ महासचिव विष्णु पौडेल, अहिले संसदीय दलको उपनेता सुभाष नेमाङज्यू पनि लागिरहनु भएको छ लिडरहरूलाई मिलाउन। त्यो के देखिन्छ भन्दा मैले अघि भने नीति सिद्धान्त विचारको मिलनै हुँदैन, लेनदेनको व्यवहार हो। ल ल भन्नुहोस्, राजदूत ककालाई बनाउनु पर्ने लिस्ट दिनुहोस्,
राजनीतिक नियुक्ति ककालाई दिनुपर्ने हो।
राजनीतिक नियुक्ति ककालाई बनाउनु पर्ने ल माधवजी लिस्ट दिनुहोस्, है मन्त्री ककालाई हटाएर ककालाई बनाउनु पर्ने त्यो लिस्ट दिनुहोस्। यो कतिन्जेल मिल्छ, यो कतिन्जेल टाँसिन्छ? त्यो त स्वार्थ मिलेको हो नि त, विचार नीति सिद्धान्त त मिलेको होइन। त्यसो भएको हुँदाखेरि अब महाधिवेशनसम्म त जान्छ होला भन्ने लाग्छ। महाधिवेशनमा पनि पार्टी फुट्दैन। हेर्नुहोस्, विचारको लडाइँ अब यस्तो हुन्छ। ज्ञानजी, अब तपाईँ कुन हिसाबले लाग्नु भएको छ है, मलाई महाधिवेशनहरूका झझल्को आउँछ कि कम्युनिस्ट पार्टीका महाधिवेशनहरू चाहिँ मेरो पक्षमा लाग्नुपर्छ, फलानालाई मतदान गर्नुपर्छ भनेर त्यहाँ हरेक किसिमका साम दाम दण्डभेद प्रयोग हुन्छ। तर वैचारिक हिसाबले जो निस्वार्थी रूपले साँच्चै यो मुलुकलाई बदल्नका लागि, यो जनताको स्थितिलाई कायापलट गर्नका लागि जो लागेको छ, साँच्चै इमान जमानमा जो लागेको छ ती मान्छेहरू बिक्दैनन् हेर्नुहोस्।
इमान जमानलाई चाहिँ हेर्नु पर्यो।
तर अहिले अब के छ र, साम दाम दण्ड भेद जे प्रयोग गरे पनि भएको छ हेर्नुहोस्।
एउटा मैले प्रसङ्ग उठाएँ, वाद जेसुकै होस्, समाजवाद, नौलो जनावाद, तपाईँको जनताको जनावाद, 21औं शताब्दीको जुनसुकै वाद होस्, काम राम्रो भएर जनता र देशको राष्ट्रिय स्वाधीनतादेखि लिएर जनजीविकाका कुरा सम्मलाई परिपूर्ति गर्दै त आखिर टाउको दुखाइ कसलाई? हामी जनताकै लागि केही गर्छौँ भनेर आएको मान्छे छन् भने
हो, तर अब के देखिन्छ भने अहिलेसम्म पार्टीका मिटिङहरू हेर्नुहोस्, पार्टी एकीकरणपछि एकपटक बस्यो होला सायद केन्द्रीय कमिटीको मिटिङ, त्यो मिटिङले गरेका निर्णयहरू अहिलेसम्म कार्यान्वयन गरिएको छैन, देखिँदैन। जब एउटा महत्त्वपूर्ण कुरा मैले उदाहरणको लागि तपाईँलाई भन्छु, एमसिसी प्रकरणमा मैले त्यतिखेर पनि पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्यो, तर मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने त्यो कार्यदल जुन बन्यो नि त्यो कार्यदल बेठिक भन्यो। के मानेमा बेठिक भन्दा पार्टी एकताको भावनात्मक प्रतिनिधित्व भएन, मेरो त्यो मानेमा बेठिक हो। पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा बन्यो, भीम रावल बन्नुभयो होइन, प्रदीप नेपाल, विख्यात प्रदीप नेपाल भने प्रदीप ग्यावाली बन्नुभयो, तर त्यो पूर्व माओवादीको साइडबाट त्यहाँ प्रतिनिधित्व भएन नि त एमसिसीबाट। त्यो प्रतिवेदन आयो, बहुमतले आयो, प्रदीप ग्यावालीले समर्थन जनाउनु भएन, उहाँको आलोचनात्मक फरक मत दर्ज गर्नुभयो, तर त्यो बहुमतले ल्याएको फेरि पार्टी कमिटीमा तुरुन्तै छलफल गरेर कार्यान्वयनमा जानुपर्छ कि पर्थेन? छैन। त्यसो हुँदाखेरि पार्टी करिब करिब 8 लाख जति पार्टी सदस्यहरू रहेको पार्टी करिब करिब मृतशय्यामा छ।
अनि 8 लाख सङ्गठित सदस्य त छन् भने त त्यो सङ्गठित सदस्यको मानेन मुने छ त किन त्यो सङ्गठित सदस्यको पनि गणना गरिराख्नु?
मानेन मुने हो, मानेन मुने छ
हजारौँ तपाईँको निष्ठावान कार्यकर्ता अहिले कहाँ कुन ठाउँमा कसरी रणभुल्ल छन्, धेरै क्षमतावान नेताहरू त्यसै ओझेलमा देखिन्छ।
हो। पार्टी करिब करिब मरिसकेको छ। मैले किन भन्छु भने मेडिकल्ली तपाईँ हाम्रो चाहिँ शरीर भौतिक रूपले चाहिँ काम गर्न छोडिसकेपछि कहिले देब्रे हातले नगर्ला, कहिले दाहिने हातले नगर्ला, कहिले जिब्रोले नगर्ला, कहिले मस्तिष्कले, क्रमिक रूपमा चाहिँ गर्दै गइसकेपछि अब हाम्रा शरीरका विभिन्न ज्ञानेन्द्रियहरूले काम गर्न छोडिसकेपछि डाक्टरले मेडिकल्ली डेथ भनिदिन्छ। पार्टी त्यस्तै त हो नि, जीवन हो नि त पार्टी पनि। पार्टी पनि एउटा जीवन हो। जब पार्टी जीवनै चलायमान छैन, 8 लाख कार्यकर्ता को कसले के गरिरहेको छ केही थाहा छैन, म पार्टी सदस्य हो कि हो होइन थाहा छैन, म जिल्ला कमिटीको सदस्य हो कि होइन, मैले त भन्ने गरेको छु म जिल्ला कमिटीको सेरेमोनियल सदस्य। अध्यक्षलाई जहिले मनपर्छ उहाँले पूर्ण कमिटीको बैठक बोलाउनुहुन्छ, 6 महिनामा एकचोटि बस्नेछ भनेको छ विधानले, त्यो एकचोटि बैठक बोलाउनु होला, कार्यालयले ल्याएको उहाँले वाचन गर्नुहुन्छ, हामीले थपडी मार्नुदेखि बाहेक कम्युनिस्ट पार्टीको मिटिङ त त्यस्तो हुँदैन, बहस छलफल हुन्छ, नयाँ प्र्याक्टिस हुन्छ।
नयाँ प्र्याक्टिस हुँदै गयो यो त।
यो विचारले स्खलन भइसकेको छ हेर्नुहोस्। त्यसैले मैले के भन्दैछु भने पार्टी अब नयाँ ढङ्गबाट नयाँ सिराबाट फेरि लानका लागि क्रान्तिकारीहरू पार्टीभित्र रहेका इमान्दार, योग्य, सक्षम मान्छेहरूको नेतृत्वमा पार्टी जान्छ नि एक दिन। एकदम यो ढाँटले कतिन्जेल ढाँट्छ बाबा,
यो ढङ्गले पार्टी ठेकी खाँदैन
एकदम खाँदै खाँदैन। तपाईँ या त अब के
कि सबै कार्यकर्ताले लौ न त यस्तै चलाउँ, अब यस्तै भयो, यो यही पारा हो भनेर छोडिदिनु पर्यो,
त्यो भन्ने चाहिँ केही पर्सेन्ट भनेको माथि हाली मुहाली जसले सत्ताको स्वाद चाखिरहेका छन् तिनीहरूलाई यही ठिक छ, तिनीहरूलाई योभन्दा विकल्प छैन, चाहिएको छैन।
यस्तै चलोस् भन्ने। अब कतिपयले त होइन होइन हामी त कहाँ यसरी कम्युनिस्ट भएका हौँ, हामीले त गर्ने त यो होइन नि, हामीले त यो गर्ने हो, हामीले जोडिएको त यहाँबाट सुरुवात भएको भन्ने पनि छन्।
छन् छन् छन्। त्यो चाहिँ त्यसो भएको हुँदाखेरि अहिले पनि म के भन्छु भने म एज ए जिल्ला कमिटीको सदस्यको हिसाबले म के भन्छु भने पार्टी साङ्गठनिक हिसाबले मृत्युतुल्य भइसकेको छ। अब यसलाई नयाँ ऊर्जा दिनका लागि वैचारिक बहस जरुरी त छँदैछ, तर इमान्दार हामीले देख्दाखेरि पनि इमान्दार योग्य मान्छेहरू चाहिँ छनै पार्टीभित्र भनेर देखिने गरेको मान्छेहरूले जिम्मेवारी पाउँदै जाने हो भने
भनेपछि नयाँ ढङ्गले, नयाँ सोच, नयाँ धार, नयाँ चिन्तनबाट पार्टीको नेतृत्वमा चाहिँ परिवर्तन हुनुपर्छ।
एकदम भएन,
त्यसका लागि चाहिँ पार्टीभित्रका क्रान्तिकारीहरूको एउटा जबरजस्त हस्तक्षेप पनि सायद आवश्यक हो।
एकदम आवश्यक छ। त्यो भएन भने त तपाईँ हेर्नुहोस् न, अब चिन अहिले उहाँ गर्छन् हाम्रा साथीभाइहरू, सी जिनपिङ चाहिँ अहिले टोटल पुँजीवादको बाटोमा दौडिरहनु भएको छ। हामीले नजिकबाट हेर्दा उहाँले पनि कम्युनिस्ट पार्टीको लिग चाहिँ छोड्दै गएको अवस्था देखिन्छ। तर साँच्चै त्यहाँ पनि अब पार्टीले चाहिँ कब्जा गर्ने गरेको अवस्थाहरू हामीले विद्यमानमा देख्छौँ। भने यहाँ त अब त्यत्रो चिनिया पार्टीको, कम्युनिस्ट पार्टीको त्यत्रो लामो इतिहास छ र त त्यहाँ पनि गडबडी देखिन्छ भने यहाँ चाहिँ सुन्ड मुसुन्डहरू ठेगान लाग्छन् हेर्नुहोस्। तर इमान्दार मान्छेहरूले नेतृत्व लिनुपर्छ, त्यो इमान्दार मान्छेहरूको हातमा नेतृत्व जान्छ, मलाई चाहिँ विश्वास छ। अहिले
अहिले रहेका प्रचण्ड, दुईटा अध्यक्ष प्रचण्ड र केपी ओलीबाट यो पार्टी परिवर्तन होला, रूपान्तरण होला, यसले साँच्चै राष्ट्र र जनताका लागि काम गर्ला भन्ने विश्वास गर्न सकिएन।
छैन, गर्दैन, गर्दैन, जहाँ स्वार्थ त्यागेर आउनु पर्यो। दुइटै मान्छेले इमान्दारपूर्वक पार्टीका कार्यकर्ताको बिचमा नेपाली जनताका सामुन्ने अहिलेसम्म मैले जे जे गरेँ गलत गरेँ, मेरो चाहिँ सल्लाहकारहरू बेठिक भएको हिसाबले मैले गलत काम गरेँ, अब म फेरि सुध्रेर म चाहिँ पार्टीलाई सही ट्र्याकमा लिएर जान्छु, वास्तवमा एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता नेताको हिसाबले म पार्टीलाई ट्र्याकमा लिएर जान्छु भनेर उनीहरूले पनि आत्मालोचित भएर आउनेहरू हो भने र सुध्रिने हो भने उहाँहरूले पनि नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ छैन। तर उहाँहरू सुध्रिनु पर्यो, व्यवहारमा सुध्रिनु पर्यो, मनमा सुध्रिनु पर्यो।
मनदेखि सुध्रिनु पर्छ।
धन्यवाद छ।